दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो चुनाव प्रचारको पहिलो दिन सबै राजनीतिक दलका नेताहरू चुनाव प्रचार अभियानमा छन्। दर्शकवृन्द, सर्वाधिक चर्चित व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि आफ्नो चितवन जिल्लाको निर्वाचन क्षेत्रमा प्रचार अभियानमा हिँडेका छन्। प्रचार अभियानका दौरानमा रवि लामिछानेलाई स्थानीयवासीहरूले बडा राम्रो खालको सन्देश दिएका छन्। सबभन्दा पहिले त रवि लामिछानेले सुरुवात कसरी गरे, चुनाव प्रचार अभियानको सुरुवात उनले यसरी गरेका छन्। दर्शकवृन्द,
अहिले त घानी हो यो।
राम्रो काम गर्नु होला है, पशुपतिनाथले रक्षा।
नमस्कार। सिद्धियो, हाम्रो 2 मिनट निस्कियो।
100 वर्ष पुग्नै लागेका वृद्ध बाबु आमाहरूसँग पनि रवि लामिछानेले आशीर्वाद थाप्दै चुनाव प्रचार अभियानलाई अगाडि बढाएका छन्। विद्यार्थी भाइ बहिनीहरूको शुभकामना प्राप्त गर्दै उनी अगाडि बढिरहेका छन्।
घन्टीमा भोटकेमा घन्टी।
अझ अर्को रहस्यमय के छ भने ती विद्यार्थी भाइ बहिनीहरू जो मतदान गर्ने अधिकार उनीहरूसँग छैन, उनीहरूले पनि खादा लगाइदिएका छन् रवि लामिछानेलाई। रवि लामिछानेको विजयको शुभकामना बालबच्चाहरूले पनि दिइरहेका छन्। यसबाट बालबच्चाहरूले मतदानै दिन नपाउनेहरूले पनि शुभकामना दिएर के अर्थ भयो र, यो प्रश्न पनि गर्न सकिन्छ। तर दर्शकवृन्द, यी बालबच्चाहरूको प्रभाव प्रत्येक घर घरमा परेको छ। यसपटक रवि लामिछानेको पक्षमा बालबच्चाहरूले पनि घर घरमा प्रचार गरिरहेका छन्। भोट कसलाई, रवि दाईलाई, यो खालको प्रचार चलिरहेको छ। यो प्रचारको सिलसिला यसरी अगाडि बढेको छ कि चितवन जिल्लावासीहरू आज पहिलो दिन सम्भवतः खिर्लिप्पै सडकमा उत्रिएका छन् रविलाई शुभकामना दिनको लागि। यो शुभकामना दिने हुटहुटी जो जनतामा देखा पर्यो, यसले रवि लामिछानेको तेस्रो पटकको विजय यात्रा चितवनको लागि सुनिश्चित देखाइरहेको छ। तथापि फागुन 21 गते मतदान हुने दिनसम्म अरूको अवस्था के हुने हो भन्न सकिँदैन। अहिले रवि लामिछानेका विरुद्धमा तमाम किसिमका षड्यन्त्रहरू भइरहेका छन्। हिजो मात्रै मैले थोरै चर्चा गरेको थिएँ दर्शकवृन्द, पूर्व सभामुख देवराज घिमिरेले के कस्तो प्रपञ्च थालनी गरेको रहेछ रवि लामिछानेको विरुद्ध भन्ने कुरा उहाँकै भनाइबाट प्रष्ट रूपमा बुझिएको छ। देवराज घिमिरे भनेका सभामुख प्रतिनिधि सभाका सदस्यहरूको अभिभावकको सभामुख भनेको त त्यो सभामुखले आफ्नो आचरण अनुकूल काम नगरेपछि त्यो के हुन्छ त, दुश्मनमा रूपान्तरित हुन्छ। रवि लामिछानेको निम्ति एक नम्बरको दुश्मनको रूपमा देवराज घिमिरेजी प्रस्तुत हुनुभएको रहेछ। उहाँले आफूलाई सभामुखको भूमिकाबाट भुल्नुभएछ। म कुन भूमिकामा छु भन्ने कुरा उहाँले बिर्सिनुभयो। आफ्नो भूमिकालाई नै बिर्सेपछि उहाँले जे गरे पनि भयो, जे बोले पनि भयो। उहाँले रवि लामिछानेलाई प्रतिनिधि सभाको सदस्यबाट निलम्बन गर्ने बेलामा जुन कारण जनाएर निलम्बन गर्नुभएको थियो, त्यो कारण अब म तारिखमा आइसकेँ, तारिखमा आइसकेको हुनाले मलाई अब मेरो निलम्बित सांसद पद फुकुवा गरी मलाई प्रतिनिधि सभामा सहभागी हुने अधिकार पाऊँ भनेर निवेदन समेत दिन गएका थिए रवि लामिछाने। यस्तो पूर्वाग्रही मानसिकताको सभामुख भएको प्रतिनिधि सभामा रवि लामिछानेको निलम्बित प्रतिनिधि सभाको सदस्यको पद फुकुवा हुने प्रश्नै भएन। त सबभन्दा मुख्य कुरा मैले चर्चा गर्नै पर्ने हुन्छ दर्शकबिन, जो चुनाव प्रचारको पहिलो दिन नै रवि लामिछानेलाई प्रश्नका वर्षा भएका छन्, त्यो भनेको सहकारी सन्दर्भमा सहकारीको वास्तविकता के हो जनताले रवि लामिछानेबाटै बुझ्न चाहेका छन्। दर्शकवृन्दहरूले सुनि पनि सक्नु भएको छ रवि लामिछानेले के जवाब दिए। रवि लामिछानेले कुनै पनि सहकारीबाट मैले रकम माग गरेको, रकम बुझिलिएको, म कुनै सहकारीको सदस्य भएको तपाईँहरूले कतैबाट यदि प्रमाण पाउनुभयो भने म जुनसुकै दण्ड पनि भोग्न तयार छु। म इमानमा विश्वास गर्ने मानिस हुँ, म बेइमानीपूर्ण तरिकाले कुनै पनि काम गर्दैन, म झुट बोल्न जानेको छैन। त्यसमा पनि तपाईँहरूले मलाई यति माया दिनुभएको छ, यो मायाले पनि मलाई झुट बोल्ने अधिकार दिँदैन। म सत्य बोल्छु, मैले बिख नपिउँदासम्म मलाई बिख लाग्दैन। यो रवि लामिछानेको अभिव्यक्ति जनताका बीचमा सहकारीको सन्दर्भमा जनताले सोधेका प्रश्नहरूको जवाब दिने क्रममा यस्ता कुरा बोलिरहेका छन्।
तपाईँ गृहमन्त्री नै हुनुभयो कि? हो, त्यही त। अनि त्यससित जोडिएर जीवी राईको पनि प्रश्न आयो। अनि त्यतिखेर तपाईँले जीवी राईलाई अब तपाईँलाई ल्याएर जोडे जीवी राईसित हामी त्यस्तै सुन्छौँ के यहाँ बसेर।
हो।
यो त बुढाहरूको गफ गर्ने अखाडा न हो।
त्यही त सुन्न आएँ नि त।
त्यही त, हामी त एबभ 70का छौँ यहाँ त। अब यो के हो, यो तपाईँलाई किन त्यसरी मुछ्या हो?
अब यो देशको सबैभन्दा ठुलो शक्ति लगाएर हेर्नुहोस् है, सबैभन्दा ठुला चाहिँ नि एजेन्सिजहरू मिलेर प्रदेश, स्थानीय तह, केन्द्र, सिआइबी, प्रहरी, इन्टेलिजेन्स, विज्ञ, चार्टर अकाउन्टेन्ट, सहकारीका बोर्ड, कुनै केही बाँकी नराखेर बनाएको समितिले एउटा समिति बन्यो। त्यसमा सबै दलहरू रहे। हामी प्रतिपक्षमा हुँदा त्यसको रिपोर्ट आयो होइन, मैले बनाऊ भने सरकारमा हुँदा त्यसको रिपोर्टले मलाई कहीँ कतै कोअपरेटिभबाट सहकारीबाट पैसा ल्याउने कुनै पनि प्रक्रियामा कहीँ पनि यसको संलग्नता सहभागिता छैन। आइसकेको पैसा कम्पनीमा चराएको कुरामा जिम्मेवार बनाउनु भनेको थियो मलाई। कम्पनीमा जिम्मेवार बनाएको मान्छे हो, सहकारीको जिम्मेवार बनाएको होइन। त्यो रिपोर्टले भनेको त्यही नै थियो। पूरकमाथि पूरक मुद्दा हालेर मान्छेलाई हात समाउँदै मुद्दा हाल्दै भनेर हरार लगाएको कुरा बानीहरूले भनेर बताएका छन्। म गृहमन्त्री भएका बेलामा मैले गरेका प्रयासहरू सार्वजनिकै जहिले पनि छन्। त्यस कारणले यो त्यसमाथि म अदालतमा मुद्दा खेपी पनि रहेको छु। मै एउटा समातिएँ, मै एउटा जवाफ दिएर हिँडेको छु, अरू कसैलाई जवाफ दिनु परेको छैन। बचतकर्ताले एक रुपियाँ पैसा पाएनन्। बरु मैले नै के भने दोषी ठहरिए लैजानु, मेरो डिपोजिट राख्नु, दोषी भोलि अदालतले दोषी गरिदिए त मैले त सुनिश्चित गरिदिएँ नि त।
मैले धेरै पटक चर्चा गरिसकेको छु रवि लामिछानेसँग जोडिएको सहकारीको सन्दर्भ। रवि लामिछाने गृहमन्त्रीमा जिम्मेवारी नसम्हालेको भए, रवि लामिछानेले भ्रष्टाचारीहरू विरुद्ध कारवाही अभियान अगाडि नबढाएको भए, रवि लामिछानेले नेपाली काङ्ग्रेसबाट प्रस्ताव आएको प्रधानमन्त्री पद स्वीकार गरिदिएको भए सम्भवतः रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको यो नक्कली मुद्दाको सिर्जना गर्ने खेल हुँदै हुने थिएन। यो मुद्दाको सिर्जना गर्ने खेल सबैभन्दा पहिले नेपाली काङ्ग्रेसको तर्फबाट भयो। त्यो प्रतिनिधि सभाभित्र भएका सबै खेलहरूबाट हामीहरूले थाहा पाइसकेको कुरा हो दर्शकवृन्द, सबै जानकार छौँ हामी। रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा रहँदैखेरि 2 महिनासम्म नेपाली काङ्ग्रेसले संसदको अवरोध गर्दै गर्दा नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन थापाले रवि लामिछाने विरुद्धको जो सहकारी ठगी गरेको प्रमाण भनेर हल्लाउने गर्नुहुन्थ्यो एउटा कागजको चिर्कटो, त्यसलाई सम्झना गरौँ हामी पहिले। कहाँ छ त्यो कागजको चिर्कटो? किन त्यो कागजको चिर्कटो देखिँदैन? अहिले किन गगन थापाजी प्रतिरक्षात्मक बन्नु भएको छ? अहिले त अझ के गरियो? दर्शकवृन्दहरूलाई मैले एउटा गजबको विषय पनि एउटा चर्चाको विषय अन्तर्गत मैले राखेँ। अहिले एउटा वेबसाइट नै सिर्जना गरिएको छ। त्यो वेबसाइटमा रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाण भनेर सर्र आउँछ। खोलेर जाने हो भने यति प्रमाणहरू देखिन्छन् कि ती प्रमाणहरूमा कतै पनि रवि लामिछानेले सहकारीको सदस्यता लिएको प्रमाण चाहिँ छैन कतै पनि। जति प्रमाण देखाइएका छन् रवि लामिछाने 5वटा जिल्लामा सञ्चालित सहकारीहरू, जो सहकारीहरूमा रवि लामिछानेलाई प्रतिवादी बनाएर मुद्दा चलाइएको छ, ती कुनै पनि सहकारीहरूको सदस्य बनेको प्रमाण त्यो वेबसाइटमा देखाइएको छैन। एक अर्को कुरा, रवि लामिछानेले कर्जा माग गरेको निवेदन मसँग छ भनेर गगन थापाजीले बोल्नु भएको थियो, त्यो प्रमाण त्यो वेबसाइटमा राखिएको छैन। के हो त रवि लामिछानेले कर्जा माग गरेको निवेदन? 1 अर्ब रुपैयाँ बाकाइदा दस्तखत गरेर रवि लामिछानेजीले माग फारम भरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भन्नुभएको थियो, त्यो प्रमाण पनि वेबसाइटमा राख्न सक्नु भएको छैन। भर्खरै भर्खरै खुलेको हो त्यो वेबसाइट। रवि लामिछानेको सहकारीसँग जोडेर त्यो वेबसाइट खोलिएको छ। रवि लामिछानेलाई चुनावमा प्रभावित तुल्याउनको लागि, रवि लामिछानेका शुभेच्छुकहरूलाई रवि लामिछाने विरुद्ध तान्नको लागि यो सबै चलखेल गरिएको हो भन्ने कुरा स्पष्ट हुन्छ। र साथै रवि लामिछानेले कर्जा माग गरेको त छैन छैन, कर्जा प्राप्त गरेको पनि प्रमाण त्यसमा देखाउन सकिएको छैन। केवल के देखाइएको छ त भनेपछि जे कुरा रवि लामिछानेले अहिलेसम्म स्वीकार गर्दै आएका छन्, गोर्खा मिडिया प्रालीमा आफूले प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा मैले चेकहरू काटेको छु, त्यो गोर्खा मिडिया प्रालीमा कहाँबाट आएछ त रकम? यो अर्को रहस्य खुलासा भएको छ। फेरि गोर्खा मिडिया प्रालीमा जीबी राईले हेटौडाको आफ्नो जग्गा बिक्री गरेर लगानी गरेको भनेर गोर्खा मिडिया प्रालीको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यो अहिलेसम्म 5वटा जिल्ला अदालतमा पेश भएका मिसिलहरूमा पनि देखाइएको छ यो तथ्य, र साथै लेखा परीक्षण प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख भएको छ।
प्रबन्ध निर्देशकको हैसियतमा रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा लेखा परीक्षण प्रतिवेदनले जे देखायो त्यसैलाई बुझेर खर्च गर्ने न हो। रवि लामिछानेको नामबाट गोर्खा मिडिया प्रालीमा कर्जा ल्याइएको छ। त्यो कर्जा जीबी राईले कहाँबाट ल्याए? जीबी राईले हेटौँडाको जग्गा बिक्री गरेर ल्याए, त्यो देखाइएको छ। जीबी राईले विभिन्न सहकारीहरूबाट ल्याएको भनेर गोर्खा मिडिया प्रालीमा देखाइएको छैन। त्यो नदेखाइँदासम्म रवि लामिछानेले जानकारी पाउने कुरो पनि भएन, कहाँबाट ल्याए, कहाँबाट ल्याए। र जीबी राईबाट प्राप्त कर्जा कहाँबाट ल्याउनु भयो तपाईँले, यतिका कर्जा कहाँबाट दिनुभयो गोर्खा मिडिया प्रालीलाई भनेर रवि लामिछानेले सोध्नुपर्ने आवश्यकता पनि भएन, उहाँले सोध्नु भएको पनि छैन। अहिले यो प्रचार अभियानमा रवि लामिछाने गएको बेलामा रवि लामिछानेका विरुद्धमा आइरहेका प्रचारहरूलाई चिर्दै ती दुष्प्रचार हुन् भनेर खण्डन गर्नेहरूबाट यो तथ्य पनि बाहिर आइपुगेको छ। अर्थात् तथ्य के हो त भनेपछि विभिन्न सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा रकम लगिएको देखिएको हो, तर त्यो रकम रवि लामिछानेले कुनै पत्राचार गरेको नदेखिएको, कुनै माइन्युटिङ गरेको नदेखिएको, कतै दस्तखत गरेको नदेखिएको, कतै माग फारम भरेको नदेखिएको, कुनै सहकारीबाट दस्तखत गरेर बुझिलिएको नदेखिएको यो संसदीय छानबिन समितिको प्रतिवेदन तयार गर्ने सभापति सूर्य थापाले अन्तर्वार्ताहरूमा बोल्नु भएको छ। प्रष्ट शब्दमा उहाँले बोल्नु भएको हो। पत्रकारले दोहोऱ्याइ दोहोऱ्याइकन प्रश्न गरेका छन् र सूर्य थापाजीले ती प्रश्नहरूको जवाब पनि बडा मिठो तरिकाले दिनुभएको छ। तथापि गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट आएको देखिएको हुनाले त्यो रकम रवि लामिछानेजीले खर्च गरेको हुँदा सहकारीको रकम उहाँले खर्च गर्नुभएको छैन भन्न मिलेन। सूर्य थापाजीको दाबी यही हो, लेखाइमा पनि यही छ, बोलाइमा पनि यही छ। तर यसलाई तथ्य र प्रमाण मान्न सकियो सकिएन त? अब सहकारी ठगीको तथ्य र प्रमाण भन्न सकिन्छ यसलाई दर्शकवृन्द? असम्भव कुरो हो नि त यो त। अदालतहरूले किन यसैलाई प्रमाण मानिदिए? यिनैको आधारमा अदालतहरूबाट चर्को चर्को धरौटी रवि लामिछानेका विरुद्ध माग गरियो। सबै राजनीतिक दलका नेताहरूलाई पनि यस्तो खालको सहकारी ठगीको अभियोग लगाम भन्ने हो भने सकिन्छ। मैले धेरै पटक चर्चा गरेको छु, गगन थापाजीकै विरुद्धमा यस्ता प्रमाण बनाऊ भन्ने हो भने बनाउन सकिन्छ मजाले।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल।
सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।
तर गगन थापाजीले जो सूर्यदर्शन सहकारी कास्कीबाट रवि लामिछानेले 1 करोड रुपियाँ बुझिलिएको बाकायदा दस्तखत गरेको तमसुक देखाउँ भनेर भन्नुभएको थियो, त्यो कहाँ छ? त्यो देखाउन सक्नु भएको छैन। त्यो वेबसाइटमा पनि देखाउन सक्नु भएको छैन गगन थापाजीले। त कसरी दोषी भयो त रवि लामिछाने? यो मतदाताहरूले, अहिले जनताले जो स्वागतको रूपमा प्रचारको पहिलो दिन रवि लामिछानेलाई स्वागत गर्न पनि पुगिरहेका छन् र यस्ता खालका प्रश्नहरू पनि उठाइरहेका छन्। सहकारी ठगीको बारेमा तपाईँले अझै पनि स्पष्ट गर्न सक्नु भएन। तपाईँले कतै पनि सहकारी ठगी गरेको प्रमाण नहुँदा नहुँदै पनि यो राज्य सत्ताले तपाईँलाई जेलैसम्म पुर्यायो। यो राज्य सत्ताले जेलैसम्म पुर्याउन सक्ने कस्तो व्यवस्था हो यो? यो प्रश्न पनि रवि लामिछानेलाई गरिरहेका छन्। व्यवस्थामाथि प्रश्न उठाइरहेका छन् मतदाताहरूले। किन व्यवस्थामाथि प्रश्न उठाए? उठाउनु पर्ने परिस्थिति त सिर्जना भएकै हो नि त दर्शकवृन्द। उठाउनु पर्ने परिस्थिति किन सिर्जना भयो भने यो व्यवस्थाको प्रशंसामा रवि लामिछानेले संसदमै पनि आफ्ना शब्दहरू खर्च गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूमा बोल्ने क्रममा पनि रवि लामिछानेले यो व्यवस्थाको उत्कृष्ट पक्षको प्रशंसा गर्नुभएको छ। यही व्यवस्थाबाट हामीले ठुला ठुला नेताहरूलाई पनि त जेल हाल्न सक्ने रहेछौँ नि त। संसदको रोस्ट्रममा उभिएर रवि लामिछाने बोल्नु भएको थियो। केही राजनीतिक दलका नेताहरूलाई त्यो बेला पक्राउ गर्न सफलता हासिल गरेको अवस्था थियो रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट। त त्यसैको स्मरण गर्दै रवि लामिछानेले यो व्यवस्था लोकतान्त्रिक व्यवस्था हो, यो व्यवस्थामा भ्रष्टहरूलाई कारवाही गर्न सकिँदो रहेछ भन्ने कुरा त देखियो भनेर बोल्नु भएको थियो। तर मतदाताहरूले रवि लामिछानेलाई सोध्न पुगे, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिँदो रहेछ भन्नुभएको थियो, तर निर्दोष व्यक्ति तपाईँलाई पनि कारवाही गर्न पाए त यो व्यवस्थामा? त रवि लामिछानेलाई यस्तो प्रश्न जनताले गर्दै गर्दा रवि लामिछाने गम्भीर बनेका छन्। गम्भीरतापूर्वक उनको जवाब आउनु स्वाभाविक हो। ती भ्रष्टहरू, ती कलङ्कितहरू जसलाई मैले कारवाही गर्दै थिएँ, उनीहरूलाई कारवाही गर्दै गर्दाको अवस्थामा उनीहरूले मलाई सत्ताबाट झार्नको निम्ति यो नाटक मञ्चन गरेका हुन्। तर नाटक नाटकै हो, धेरै दिन टिकेन नि त। यदि मैले अपराध कर्म गरेको भएपछि त्यो अपराध कर्म त पुष्टि गर्थे यिनीहरूले। पुष्टि गर्न नसकेकै कारणले गर्दा म अहिले बाहिर निस्केको छु, चुनाव अभियानमा हिँडिरहेको छु। रवि लामिछानेले जनताका बीचमा यो रूपमा आफूलाई उभ्याएका छन्। दर्शकवृन्द, रविलाई 3 महिनासम्म हिरासतमा राखे, अझ त्योभन्दा पनि बढी समय कारागारमा राखे। मुद्दा पूर्वपक्षको लागि थुनामै राख्ने आदेश अदालती प्रक्रियाबाट गराउन सफल भए यिनीहरू, त जसको परिणाम यिनीहरूले आफै भोगिरहेका छन्। बारम्बार चर्चा गरिरहेको छु मैले। अन्यथा यो खालको राजनीतिक प्रतिशोधको व्यवहार यिनीहरूले रवि लामिछानेका विरुद्ध नगरेका भए हेलिकप्टर चढेर भाग्नुपर्ने दुरावस्थामा यिनीहरू पुग्ने थिएनन्। दर्शकवृन्द, रवि लामिछाने विरुद्ध प्रमाण खोजी कतिसम्म भयो भन्ने कुरा हामीले देखेकै छौँ। 3 महिनासम्म संसदीय छानबिन समितिले प्रतिवेदन तयार गर्नको निम्ति कति कसरत गर्यो। त्यो समितिका सभापति सूर्य थापाले भनेका छन्, 5वटा जिल्लाका होटेलहरूमा समेत हामी पुग्यौँ, कतै कुनै होटेलमा रवि लामिछाने बास बसेका छन् कि खोजी गर्यौँ। 5वटा सहकारीहरूका सिसी क्यामेरा फुटेजहरू हामीले हेऱ्यौँ, कतै उनको फुटेजमा देखिन्छ कि तस्बिर, कतै पनि देखिएन। त्यसकारण हामीले 5वटा सहकारीहरूमा कतै रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिन्छ कि खोजी गऱ्यौँ, तर भेटिएन। संसदीय छानबिन समितिले कति कसरत गरेछ रवि लामिछाने विरुद्ध प्रमाण जुटाउनको लागि भन्ने कुरा त्यो समितिका सभापति सूर्य थापाजीले विभिन्न सञ्चार माध्यमहरूको अन्तर्वार्ताका क्रममा खुलासा गर्नुभएको छ। 5वटा जिल्लामा गरिएका अनुसन्धानबाट र ती 5वटा जिल्लाका सरकारी वकिलहरूले अभियोग पत्र जो तयार गरेका छन् ती सबै अभियोग पत्रहरू केन्द्रबाट, महान्यायाधिवक्ताको कार्यालयबाट, तत्कालीन नेपाल प्रहरीका महानिरीक्षक र तत्कालीन महान्यायाधिवक्ता समेतको संलग्नताबाट र अरू विभिन्न वरिष्ठतम कानुन व्यवसायीहरूको समेत बैठक बसेर विशेष गम्भीरतापूर्वक उनीहरूले कसरत गरेर रवि लामिछानेका विरुद्ध प्रमाणको खोजी यति जोरदार ढङ्गले गरियो कि त्योभन्दा अरू कसरत गर्ने उहाँहरूसँग ठाउँै थिएन। तर पनि प्रमाण भेटिएन, छैन, कतै छँदै छैन। कलङ्क लगाउने कुनै एउटा ठाउँ छैन। कलङ्क लगाउने ठाउँ नभए पनि त्यसपछि सहकारीहरूमा कम्प्युटरमा रेकर्ड अपडेट गराउने काम गरियो। आफै सहकारीका सञ्चालकहरूलाई प्रभावमा पारेपछि त्यो सामान्य कुरा हो। मैले अघि भनिसकेँ कि गगन थापाजीको विरुद्धमा पनि त्यस्ता प्रमाण तयार गर्न सकिन्छ, जो सुकैका विरुद्धमा पनि त्यस्ता प्रमाण तयार गर्न सकिन्छ। कति कसरत गरे होला नि त दर्शकवृन्द यिनीहरूले रवि लामिछानेका विरुद्ध प्रमाण जुटाउनको लागि। प्रमाण भेट्टाएको भएपछि यिनीहरूले बाँकी राख्थे। अहिले वेबसाइटमा विभिन्न खालका नक्कली कागजहरू, जो कागजहरू फोटोकपीको रूपमा धेरै पटक चर्चामा आइसकेका छन् विभिन्न सञ्चार माध्यमहरूमा, जो सञ्चार माध्यमहरूले प्रारम्भदेखि नै रवि लामिछानेलाई लखेटिरहेका छन्। लखेट्ने मात्र होइन, रवि लामिछानेको विरुद्धमा के भेटिन्छ भन्ने खोजी गर्ने क्रममा जे भेटिन्छ त्यसैलाई प्रमाण भन्दै लौ भेटियो रवि लामिछाने विरुद्धको प्रमाण भन्दै अब गोर्खा मिडिया प्रालीबाट विभिन्न सहकारीहरूको नाममा काटिएका चेक समेत रवि लामिछाने विरुद्धको प्रमाण भन्न भ्याए यिनीहरूले। गोर्खा मिडिया प्रालीको तर्फबाट कुनै सहकारीको नाममा चेक काट्नु भनेको त सहकारीबाट यदि गोर्खा मिडिया प्रालीको अध्यक्षले कर्जा ल्याएको रहेछ भने पनि त्यो कर्जा भुक्तानी हो नि त। कर्जा भुक्तानी गर्नु भनेको सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता प्रक्रियामा रवि लामिछानेको सहयोगी भूमिका हो त्यो। त्यसलाई अपराध कर्मको रूपमा लिन त सकिँदैन। तर त्यसैलाई पनि पूर्वाग्रही सञ्चारकर्मी मित्रहरूले लौ भेटियो रवि लामिछाने विरुद्धको प्रमाण यसरी प्रचार गरे। रवि लामिछाने हिरासतमै रहेको बेला यस्ता खालका प्रचारहरू भए। रवि लामिछाने हिरासतमै रहेको बेलामा अर्को एउटा गजबको प्रचार भएको थियो। फेरि छविलाल जोशीले रवि लामिछानेको डिजाइनबाट गोर्खा मिडिया प्राली सञ्चालनमा ल्याइएको हो भनेर बयान गरे भनेर बोले। मैले धेरै पटक चर्चा गरेको छु यो विषयमा पनि, तर भोलिपल्टै कास्की प्रहरीले त्यो समाचारको खण्डन गर्नु पर्यो। छविलाल जोशीजीको बयान गराइएको छैन, यो समाचारमा प्रकाशित समाचार असत्य हो, प्रहरीले खण्डन गर्नु पर्यो।
प्रहरीले रवि लामिछानेको दस्तखत भनेर देखाएको तमसुकको कागजको दस्तखत नेपाल प्रहरीकै फरेन्सिक ल्याब टेस्टमा परीक्षण गर्दा त्यो नक्कली रवि लामिछानेको नभएको भनेर पुष्टि गरेर पठाइदियो। कहाँ गए त प्रमाणहरू? छैनन् कतै पनि। त प्रमाणै भेटिँदैनन् भने रवि लामिछानेको अपराध कर्म के हो? कमसेकम सभामुखको भूमिका निर्वाह गरिसकेको व्यक्तिले अलिकति न्यायिक विवेक त राख्न पर्ने हो नि। आज चुनाव प्रचारको अभियानमा हिजोदेखि देवराज घिमिरे पनि लाग्नु भएको छ आफ्नो झापा जिल्लामा। झापा जिल्लामा उहाँ पनि चुनावी प्रतिस्पर्धामा जुट्नु भएको छ। चुनावी प्रतिस्पर्धामा जुटेको पूर्व सभामुख जस्तो जिम्मेवारी सम्हालेको व्यक्तिले यस्तो खालको आफै कलङ्कित बन्ने अभिव्यक्ति दिएछ। रवि लामिछाने कम्प्लिटली अपराधी हो, यो खालको उनको भनाइ छ। कारागारबाट भाग्ने बेला समेत रवि लामिछाने यसरी यसरी नक्कली कागज बनाएर भागे भनेर बोलिएको छ। जबकि तमाम अनुसन्धानबाट रवि लामिछानेलाई मुख्य सचिव, गृह सचिव, जेलर हुँदै विभिन्न प्रयत्नपछि रवि लामिछानेलाई कारागार बचाउनको लागि कृपया बाहिर निस्किदिनुहोस् भनेर अनुनय विनय गरेर भिडमा धकेल्ने काम गरिएको थियो रवि लामिछानेलाई। त्यो भिडले यदि रवि लामिछानेलाई मारिदिएको भए के हुन्थ्यो? जो भिडको त्रासबाट उनै सभामुख देवराज घिमिरे सेनाको सुरक्षा घेरामा बस्न पुग्नु भएको थियो। सबै राजनीतिक पार्टीका नेताहरू सेनाको घेरामा लुक्न पुग्नु भएको थियो। तर रवि लामिछानेलाई जेलभित्रको सुरक्षाबाट निकालेर जेलभित्र पनि सुरक्षा दिन सकिएन भनेर बाहिर निकाल्ने काम भयो। अनि प्रचार के गरियो? दिल्ली बजारको जेलमा कैदी बनाइएका अन्य विभिन्न अपराध कर्ममा मुछिएका व्यक्तिहरू, दीपक मनाङ्गे जस्ता व्यक्तिहरू समेत जेलबाट भागेनन्, तर रवि लामिछाने जेलबाट भागे भन्ने भाष्य स्थापित गर्न खोजियो। त्यही भाषालाई अहिले चुनाव प्रचारको दौरानमा पूर्व सभामुख देवराज घिमिरेजीले आफ्नो चुनावी एजेन्डा बनाइराख्नु भएको छ। लज्जाबोधै छैन। लाजै नमानेर बोल्नेहरूलाई के भन्न सकिन्छ र? आफ्नो नैतिक आचरणलाई ख्याल नगर्ने त्यत्रो जिम्मेवारीमा पुगेको मान्छे, सम्माननीयको हैसियत धारण गरेको व्यक्ति, त्यो व्यक्तिले यस्ता खालका चुनावी प्रचारका दौरानमा बोलेका अरू उम्मेदवारका विरुद्धका अभिव्यक्तिहरू निर्वाचन आयोगले आचार संहिता देख्छ कि देख्दैन कुन्नी? आचार संहिता उल्लङ्घन हो कि होइन यो? यस्ता कुराहरूमा निर्वाचन आयोगले स्वाभाविक रूपमै उच्च पदस्थ हैसियत बनाइसकेका व्यक्तिहरूलाई त निर्वाचन आयोगले उनीहरूको अभिव्यक्तिलाई नै सूचनाको रूपमा ग्रहण गरेर उनीहरूलाई कारबाहीको दायरामा तान्नुपर्ने हो नि त। किन सकिरहेको छैन? यो प्रश्न अहिले निर्वाचन आयोगसँग हो, किनभने अहिले नयाँ पार्टीका उम्मेदवारहरूसँग धमाधम स्पष्टीकरण माग भइरहेका छन्। पुराना राजनीतिक दलका हस्ती नेताहरूसँग किन स्पष्टीकरण नमाग्ने त? त्यसकारण दर्शकबिन, चुनाव मुखैमा आइपुगेको छ। अब केही दिन मात्र हो प्रचार। अब प्रचार कार्यक्रम सकियो भने प्रचार कार्यक्रम पछि हुने जो मौन अवधि भनिन्छ, त्यो मौन अवधिमा पुराना राजनीतिक दलका नेताहरूको ठुलो ताण्डव नृत्य देखिनेछ दर्शकवृन्द। त्यो बेला यिनीहरूले यो देशलाई लुटेका नोटहरू त्यति बेला देखिनेछन्। यिनीहरूको घरमा आगजनी हुनबाट बचेका नोटहरू त्यो बेला देखिनेछन्। यिनीहरूले कमिसनबाट प्राप्त गरेका नोटहरू त्यो बेला देखिनेछन्। यिनीहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गरेर प्राप्त गरेको कमिसन त्यो बेला देखिनेछन्। त्यो बेला जनताले यिनीहरूलाई पक्राउ गर्दै नयाँ राजनीतिक दलका नेताहरूको जिम्मा लगाइदिए अथवा सुरक्षाकर्मीहरूको जिम्मा लगाइदिए भने आश्चर्य नमान्दा हुन्छ। राजनीतिक दलका नेताहरू यसपटक सचेत बन्न सकेनन् भने उनीहरूको ठुलो बेइज्जती हुनेछ। यसपटकको चुनाव अनौठो खालको हुँदैछ। यो चुनावको परिणाम वास्तवमा जनताले आफ्नो मनले मतदान गर्न पाउने चुनावको रूपमा हुनेछ भनेर विश्वास गरिएको छ। तर फागुन 21 गते नआउँदै यो ठोकुवा गर्न सकिँदैन दर्शकवृन्द। आउन दिउँ, तबसम्मलाई प्रतीक्षा गर्नै पर्छ। मतदान भइसकेपछि चुनाव परिणाम बहिष्कार गर्नेहरू पनि पुराना राजनीतिक पार्टीका नेताहरू आउनेछन्, किनभने उनीहरूको पक्षमा यसपटक जनमत देखा परिरहेको छैन। कारण के भन्ने कुराको खोजी गर्न पुराना राजनीतिक दलका नेताहरू सबैले बुद्धिको बिर्को खोलेर आफ्नै पुराना गतिविधिहरूको सम्झना गर्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।
सड्के मर्केको झमझम गर्ने हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलपी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।